मुरलीको धुनीबाट घायल गरिदिन्छन् त्यो श्याम सुन्दरले। यस्तो घायल कि त्यसको मलम स्वयं श्याम सुन्दर नै हो, उसैको प्राप्तिमा छटपटाइरहन्छन्। यो श्री महाराजजीको एक प्रिय धुन हो, विशिष्ट धुन छ। त्यसमा छ यो कीर्तन पद, कबहुँ सखि हमहुँ देखि हौं श्याम। एक सखी, द्वापर युगको कुरा हो, श्री कृष्णको अवतार कालको। एक गोपी आफ्नो सखी अर्को गोपीलाई भन्दैछ, हे सखी, श्री कृष्णको दर्शन कहिले होला, कहिले देख्न पाइएला? बहुत दिनन ते गुणन सुनति हौ कोटि काम अविराम। धेरै दिनदेखि उसको बारेमा चर्चा सुन्दै आएकी छु कि करोडौं कोटि कामदेव भन्दा पनि सुन्दर छ त्यो श्याम सुन्दर, उसको दर्शन कहिले होला? मिल्ने सखीसँग। एक पुरुषको बारेमा चर्चा गर्दैछ त खास आफ्नो सखीसँग अन्तरङ्ग कुरा गर्दैछ। अङ्ग अङ्ग जनु चुवत सुधारस अस कहा सब ब्रज बाम। किन देख्न खोजेको, किन दर्शन प्राप्त गर्न खोजेको, त्यसको औचित्य सिद्ध गर्दैछ सखी। किन भेट्ने त उसलाई, किन देख्ने त भन्दा मैले सुनेकी छु कि त्यो श्याम सुन्दरको अङ्ग अङ्गबाट अमृत रस बगिरहन्छ। अस कहा सब ब्रज बाम, जति पनि उसलाई दर्शन गरिसकेका ब्रज वृन्दावनका गोपीहरू छन् सबले यही बताउँछिन्। त्यसैले मलाई पनि दर्शन गर्ने अभिलाषा भयो। एक तो सुनती चपल चित वनिते बिके सबै बिनु दाम। एक यो पनि सुनेकी छु कि उसको चञ्चल नजर जुन छ, नजर जब पर्छ त त्यो नजरमा आँखा पर्ने बित्तिकै हेर्नेवाला व्यक्ति जुन छ बिनु दाम नै आफूलाई उसमाथि निछावर गरिदिन्छ, कुनै मूल्य हुँदैन उसको अगाडि। त्यस्तो छ अरे त्यो श्याम सुन्दर। दुजो अर्को कुरा पनि सुनेकी छु, दुजो सुनती मधुर मृदु मुस्कनी होत सबै बेगाम। अर्को यो पनि सुनेको छु कि उसको मधुर मुस्कान यस्तो छ कि जसलाई हेरेपछि व्यक्तिहरू हतप्रभ रहन्छन्, आफ्नो सुधि बुद्धि सब हराउँछ, बेकाम रहन्छन्, बेकाम। जस्तै तपाईँले कुनै न्युज सुन्नुभयो भने खास न्युज एकदम किम कर्तव्य विमूढ अवस्था, के सोच्नै नसक्ने अवस्था, बेकामको, कसैले बोलाए पनि नसुन्ने हुन्छ नि एक तरिकाले, त्यस्तो बेकाम हुन्छ नि, त्यस्तो छ रे श्याम सुन्दर, कहिले होला दर्शन। काह कृपालु एक और मुरली धुनी घायल कर अविराम। यस पदका रचयिता जगद्गुरु श्री कृपालुजी महाराज भन्नुहुन्छ कि अर्को एक खास चिज छ श्याम सुन्दरमा, लीला प्रेमना प्रियाधिक्यम माधुर्यम वेणुरूपयो। भक्ति रसामृत सिन्धुमा वर्णन गरिएको छ श्याम सुन्दर र अरूमा के भेद छ। तमाम अवतार भए भगवानका, त श्री कृष्णकै चाहिँ के भेद छ भन्दा चार चिज खास छ। प्रेम माधुरी, वेणु माधुरी, लीला माधुरी, रूप माधुरी, यो चार चिज एक्स्ट्रा छ। अरूमा 60 गुण, श्री कृष्णमा 64 गुण, यो चार खास। त त्यसमध्येको एक वेणु माधुरी। अरू सब अवतारले तमाम हतियार आदि धारण गरे, तर श्याम सुन्दरले मुरली धारण गरे आफ्नो अवतार कालमा। मुरलीले नै सब काम तमाम गर्नुहुन्थ्यो, हतियार उठाउन जरुरत थिएन। त जुन प्रेमी भगवानलाई मान्ने प्रेमास्पदहरू छन्, ती सब मुरलीको धुनीबाट घायल गरिदिन्छन् त्यो श्याम सुन्दरले। यस्तो घायल कि त्यसको मलम स्वयं श्याम सुन्दर नै हो, उसैको प्राप्तिमा छटपटाइरहन्छन्। यो अर्को खास विशेषता श्याम सुन्दरको। त एक सखी अर्को सखीलाई अन्तरङ्ग रूपमा यी सब गुण विशेषताले भरिपूर्ण श्याम सुन्दरको दर्शनको लालसाले चर्चा गर्दैछ कि कहिले होला। र चर्चा पनि यसकारण गर्दैछ कि सत्ययुगमा केवल भगवानको ध्यान गरेर काम बन्थ्यो, त्रेतामा यज्ञ यज्ञादिद्वारा, द्वापरमा चर्चा परिचर्चाद्वारा। त आउनुहोस् उनीहरू जस्तै हामी पनि थोरै चर्चा गरौँ कि श्याम सुन्दरको दर्शन कहिले होला। तर साथमा ध्यान दिनुहोला, मनलाई यही अहिले मैले जे बताएँ भावार्थ यसमै राखेर कीर्तन गाउनु होला, तब बढी लाभ हुनेछ। तपाईहरुको मन हात्ती जस्तो छ, हात्तीलाई कन्ट्रोल गरेन भने सब चिज बिगार्दै भत्काउँदै दौडिन्छ। त्यस्तै छ यो मन। तर त्यही हात्तीमाथि बसेको एक साधारण माउतेले त्यसलाई कन्ट्रोल गरिदिन्छ, गर्छ गर्दैन? हो। त यहाँ त तपाईहरुलाई श्याम सुन्दरको यत्रो रूप इत्यादिको बखान छ, यसैमा लगाएर मनलाई कन्ट्रोल गरेर चिन्तन गर्नु होला।